सम्भव ठूलो हाट हो गोरुबथान सोमबारे हाट। विगत लकडाउन सुरु भएपछि सोमबारे हाट सम्भवतः सबैभन्दा लामो बन्द भएको सोमबारे हाट पनि यसै पालि नै हो। आज गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा 43 नम्बर समष्टि समिति, व्यवसाय समिति र व्यापारी वर्गलाई लिएर एक जरुरी सभा आयोजना गरियो। यस सभामा आउँदो सोमबारदेखि सोमबारे हाट लाग्नेछ, तर हालको सरकारको अधिनियमलाई मध्यनजर गरी 31 जुलाईदेखि उसो मात्र बाहिरबाट आउने हटुवाहरूलाई बोलाउने निर्णय पनि लियो। अब उसो जथाभावी दोकान थाप्न नपाइने, मासु पसलेहरूले पनि गोसखानमा मात्र मासु पसल खोल्न पर्ने कुराको पनि पारित भयो। व्यवसाय समितिका सदस्यगणहरू प्रत्येक दोकानमा घुमेर प्रत्येक सरसामानहरूको दामहरू पत्तो लगाउनेछ। सबै व्यापारी वर्गले समान दाममा सरसामान बेच्न पर्नेछ। यस्तो महामारीको समयमा सर्वसाधारणलाई महँगो दाममा बेच्न पाइने छैन भनेर पनि बताइएको छ।
र विशेष सम्पूर्ण गोरुबथानवासीलाई हामी गोरुबथान व्यवसाय कमिटी साथै हामी पार्टीको पक्षबाट हामी नमस्कार टक्राउँदै र विशेष धेरै दिनदेखि गोरुबथान हाट सम्बन्धित विषयहरूमा व्यवसाय कमिटी साथै हामी पार्टी पक्षबाट हामीले हाट एउटा बन्द गरेको थियौँ। त्यो किनभनेदेखि एउटा यो कोरोनाको जुन चाहिँ एउटा महामारीको समयमा गोरुबथानमा पनि त्यसको एउटा असर परेकोले गर्दाखेरि हामी सम्पूर्ण व्यवसाय कमिटी साथै हामी पार्टी पक्ष एउटा मिलेर हामीले एउटा विगतमा हामीले एउटा आह्वान पनि गरेको थियौँ र त्यसलाई मान्छेले सुचारू रूपमा एउटा पालन पनि गर्दै त्यसको लागि हामी सम्पूर्ण व्यवसाय गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छु है। हामी 43 नम्बर समष्टिभित्र हामी जति पनि हाम्रो व्यवसाय गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई लिएर आज हामीले एउटा मिटिङ पनि गऱ्यौँ। यसरी नै हामी आज व्यवसाय कमिटी यो सेक्रेटरी प्रेसिडेन्ट हुनुहुन्छ है, र उहाँहरूसँग बसेर हामीले एउटा गोठे बैठक पनि हामीले गऱ्यौँ। र यसमा हाम्रो एउटा निर्णय के छ भने फर्दर हामी गोरुबथान हाट जुन चाहिँ सोमबारे हाट लाग्ने जुन चाहिँ एउटा प्रथा उहिलेदेखि नै छ, त्यसलाई हामी यो हप्तादेखि हामी सुचारू रूपले हामी खोल्दैछौँ है। र यसमा हामीले एउटा कन्डिसन राखेको छौँ कि जति पनि बाहिरबाट आउने हटुवाहरू छ, हाट गर्ने हाम्रो दाजुभाइहरू छ तलबाट आउने, उहाँहरूलाई हामी एउटा रिक्वेस्ट पनि गर्दैछौँ कि यो सोमबारदेखि त हामी खोल्दैछौँ, तर अगस्त फर्स्ट विकदेखि मात्रै बाहिरकोहरूलाई हामी यहाँनिर एलाउ गर्छौँ। यो विशेष यो मेसेज पनि हामी दिन चाहन्छौँ गोरुबथानवासीलाई। हाम्रो यहाँनिर सोमबार मात्रै नभएर मङ्गलबारदेखि आइतबारसम्म एउटा डेली मार्केट यहाँनिर सुरु भएको छ। र तपाईँहरूले जे तपाईँहरूलाई खाँचो पर्छ या तपाईँहरूले जे सामान लिनुहुन्छ त्यो तपाईँहरूले अरू दिन पनि तपाईँहरूले यस क्षेत्र बजारमा तपाईँहरूले पाउन सक्नुहुन्छ है। र विशेष गरी हामीले कतिवटा व्यवसाय कमिटी हामी एउटा बसेर एउटा सिस्टम पनि हामीले तयारी गरेको छौँ। किनभने गोरुबथानमा जुन प्रकारले अहिले हाट लाग्दैछ, एउटा लथालिङ्गै प्रकारले अन्यसरी मान्छेले जताभावी बजार लगाइरहेको छ र यसलाई पनि हामीले एउटा आज एउटा हामीले निर्णय गऱ्यौँ व्यवसाय कमिटी साथै व्यवसाय गर्ने हाम्रो दाजुभाइहरूलाई लिएर कि अबदेखि फर्दर हामीले हाट लाउँदा पनि रोडमा होइन, किनभने रोडमा गाडी हिँड्नुपर्छ, कोही बेला इमर्जेन्सी, कोही बेला बिमारीहरूलाई मान्छे पेसेन्टहरू हिँड्नु पऱ्यो, एम्बुलेन्सहरू छिर्नेको लागि चाहिँ हामीले रोडमा भएको दोकानहरूलाई सारेर जति पनि हाटघर बनाएको छ हाटघरभित्र नै दोकान ल्याइदिने उहाँहरूलाई हामीले एउटा हाम्रो व्यवसाय कमिटी साथै हामी पार्टीको पक्षबाट एउटा रिक्वेस्ट गरेर उहाँहरूलाई भोलिदेखि उपरान्त तपाईँहरूले दोकान त्यो बाटोमा नलगाइदिने, जति पनि हाटघर छ त्यहाँभित्र लगाइदिने भन्ने उहाँहरूलाई हामीले एउटा अनुरोध पनि गऱ्यौँ। र विशेष मासु दोकानहरू जति पनि छ, कुखुरा दोकान, माछा दोकान, खसी दोकान, त्यो दोकानहरू पनि अब उपरान्त भोलिदेखि गोसखानमा लाग्नेछ है। यो पनि एउटा तपाईँहरूलाई हाम्रो जनतालाई, हाम्रो गोरुबथानवासीलाई हामी सम्पूर्ण व्यवसाय कमिटी पार्टीको पक्षबाट यो तपाईँहरूलाई मेसेज पनि दिन चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।
र म व्यवसाय समिति सचिव श्री कृष्ण रसाइली है। र यत्रो दिन हामीले जसरी भए पनि अब रोकथाम गऱ्यौँ या बन्द गरेर हुन्छ कि कसरी हुन्छ, हामीले अहिलेसम्म जुन चाहिँ भाइरस जुन चाहिँ चलिरहेको छ त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ है।
र कति दिन अब हामीले हाटहरू बन्द गऱ्यौँ, त्यहाँ धेरै व्यवसाय गर्नेहरूलाई असुविधा भयो, त्यसको लागि हामी माफी चाहन्छौँ। तर हामी माफी चाहनुभन्दा अगाडि पनि हामीले त्यो तपाईँहरूलाई हामीले मर्का पार्नु भनेको होइन, तर यो भाइरससँग बाँच्नुको लागि मात्रै हामीले यो बन्द गरेको थियौँ। र अब जुन चाहिँ आउने सोमबार जुन चाहिँ छ अहिले अब यो हालैमा आउँदैछ सोमबार, त्यो सोमबारदेखि चाहिँ जुन चाहिँ हामी जो लोकल जुन छौँ अहिले जुन चाहिँ बजार गर्दैछौँ उहाँलाई मात्रै अहिले गर्न पाउनेछ। र बाहिरबाट आउने जति पनि यो हतुवाहरू छ उहाँहरूलाई चाहिँ 1 तारिक उपरान्त 1 अगस्तदेखि उता चाहिँ अब उहाँहरूसँग सम्पर्क गरेर र उहाँको चाहिँ कतिवटा कन्डिसन राखियो अरे उहाँहरूलाई पनि हामी बोलाउनेछौँ, निम्ताउनेछौँ। अब यो सोमबारदेखि बजार लाग्दैछ भनेर मैले एकदम खुसी भएर त्यो बेसी उयो होइन, जो बजार लोकल बजार छ त्यही बजार मात्रै लाग्नेछ, बाहिरबाट आउने छैन। र अरू त म के भन्नु, र यदि बजार आउनुहुन्छ भने आफ्नो हाइजिन एन्ड सेनिटेसन चाहिँ एकदमै ख्याल राख्नु होला। मास्क बिना चाहिँ नपसिदिने म मेरो अनुरोध छ। यदि मास्क बिगर यदि कसै हाम्रो व्यवसाय समितिको मान्छेहरूलाई पनि भन्दैछु, मैले व्यवसाय गर्नेलाई भन्दैछु, यदि मास्क लगाएको छैन त्यो मान्छेलाई सामान नदिने पनि म त्यो भने भन्न चाहन्छु। र यति भन्दा नै मेरो यो दुई शब्द नै राख्दछु।
के तपाईहरू घरमा बसेर स्वरोजगार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, हामीसित जोडिएर स्वरोजगार बन्नुहोस्। आज नै हाम्रो संस्था सारथीसित जोडिन आउनुहोस्। हाम्रो संस्थाबाट कडकनाथ कुखुरा च्याउ खेती बारे जानकारी लिएर व्यापार सुरु गर्न सक्नुहुनेछ। चाँडै सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क 8918981625, 8335651777, 7008504963।